जीवन थापामाथि लगाइएको र फैलाइएको समाचार सबै झुट। जियालाई देश निकाला गरेर जीवन र जीवनको परिवारलाई ठूलो अन्याय। फेसबुक एवं अनलाइन मिडियामा छाएका जिया र जीवन थापाको सम्बन्ध र जीवन थापालाई लगाइएको आरोपहरू मिडियाहरूले फैलाइरहेको अफवाह मात्र रहेको पुष्टि भएको छ। उनीहरूको समाचार व्यापक भए पनि जीवन थापाको बारेमा पुष्ट विवरण भने आएका थिएनन्। यसबारे डीके मिडियाले खोजतलास गर्दै जाँदा जीवन थापाको पुरा नाम जीवन थापा मगर रहेको, उहाँको स्थायी ठेगाना केरुङ 8 सोलुखुम्बु रहेको थाहा हुन आएको छ। विगत 6 वर्ष अघि मात्र कञ्चनपुरबाट रोजीरोटीको सवालसँगै बसाइसराई गर्दै चितवनमा अस्थायी बसोबास गर्दै आएको पाइएको छ। थापा मगर टुहुरा हुनुहुन्छ। गत 2072 सालको साउनमा काठमाडौँमा उपचारका क्रममा उनका बाबु बलबहादुर थापा मगर जन्डिसका कारण मृत्यु भएको थियो र उहाँको अन्तिम काजक्रिया पनि कालोपुल काठमाडौँमा गरिएको थियो भने थापा र जिया उनका आमा पूर्णमाया मगरसँग चितवनमा बस्दै आएको छ। विगत केही समयदेखि भने छुट्टै कोठा लिएर जिया र थापा परिवारसँगै बस्दै आएको पाइएको छ। उनीहरूको आर्थिक स्थिति नाजुक भए पनि उनीहरू बीचमा अत्यन्त सुमधुर सम्बन्ध रहेको र एकले अर्कालाई अत्यन्त माया गर्ने पाइएको छ। एक दिन बिहान जिया र थापा बीच सामान्य विवाद भएको पाएपछि यही विषयलाई विवादको केन्द्र बनाएर चितवन स्थित आदर्श संस्थाले जोया नामक दुई बच्चालाई उठाएर संस्थामा लगेको पाइएको छ। यसरी आफ्नो श्रीमती लगायत बालबच्चा लगेपछि आफ्नो कोठामा फर्काउन थापा र उनकी आमा पूर्णमाया मगर दशौंचोटि संस्था पुगे, तर संस्थाले कहिल्यै पनि भेट्न नदिने, उल्टै हप्काई दप्काई गरेर फर्काउने गरेको खुल्न आएको छ। र मिडियाहरूले अत्यन्तै बिजोक अवस्थामा बाटोमा उद्धार गरेको भनिए पनि जिया र दुई नाबालक कोठाबाट उठाएर लगिएको खुल्न आएको छ। र मिडियामा छाए जस्तो सडकमा बेवारिसे भएको, कयौँ दिनदेखि भोको रहेको, कुट्ने पिट्ने गरेको, जीवनको ड्रग्स खाने गरेको, पुरै व्यवस्था गरेको भन्ने निराधार हल्ला फैलाइएको देखिएको छ। जुन हल्ला संस्थाले गरेको खुल्न आएको छ। जुन दिन आदर्श संस्थाले बुहारी बच्चा उठाएर लगे त्यस दिन म कामले बाहिर गएको थिएँ। काम सकेर घर आउँदा बुहारी र नातिनीहरू थिएनन् र जीवनलाई सोधेँ, खोइ बुहारी नातिहरू? सोद्धा निन्याउरो मुख लगाउँदै मान्छेहरूले लिएर गए भने। पछि म तर्सिएँ र वरिपरि सोधखोज गर्दा आदर्श संस्थामा लगेको थाहा पाएँ र तुरुन्तै बुहारीलाई फर्काउन जीवनलाई लिएर संस्थाको कार्यालय पुगेँ र बुहारी जिया र नानी लिन आएको बताउँदा संस्थाका ठुला मान्छेले जोड जोडसँग गाली गरे, हप्काए, अब मुद्दा लगाउने, तिमीहरूलाई कारबाही गर्ने भनेर हप्काए। अनि जिया र नानीहरूलाई फर्काउन नसके भने पछि हामी आमा छोरा निराश भएर घर फर्क्यौँ। एक दुई दिनको अन्तर पारेर बुहारी र नानीहरूलाई भेट्न जान्थ्यौँ, तर संस्थाले कहिल्यै भेट गर्न दिँदैनथ्यो। हो, हामी गरिब छौँ, तर बुहारी र नानीहरूलाई एक छाक खाना लाउन र माया स्नेह कहिल्यै कमी थिएन। खोइ किन यस्तो गरियो? आमा पूर्णमाया मगरले टेलिफोनमा बताइन्। उनले भने, हाम्रो स्थायी ठेगाना सोलुखुम्बु अनि अस्थायी बसाइ चितवन, अनि सरकारी प्रक्रिया नबुझ्नुको कारणले नानीहरूको जन्मदर्ता नाता प्रमाणित विवाह।
आमा पूर्णमाया मगर 9819247286 र मामा कामे मगर 9851191071मा कल गर्नु सक्नुहुनेछ। जीवन थापामाथि लगाइएको र फैलाइएको समाचार सबै झुट। जियालाई देश निकाला गरेर जीवन र जियाको परिवारलाई ठुलो अन्याय। यो अन्याय सम्बन्धी यो सामग्रीलाई हामीले नेपाली भनेर एउटा फेसबुक पेज रहेको छ, यो नेपाली अफिसियल पेजबाट लिएको हो। यसलाई वाचन गरेको थिएँ म अर्जुनले। र तपाईँले लाल एन्टरटेनमेन्टमा यस्तै सामग्रीहरू, यस्तै जानकारी सुन्नका लागि, हेर्नको लागि तपाईँले सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।